Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले इराक स्थित अमेरिकी सैन्य क्याम्पमा बुधबार राति गरेको मिसाइल आक्रमणबाट कुनै क्षति नभएको बताएका छन्। व्हाइट हाउसमा विशेष पत्रकार सम्मेलन आयोजना गरी उनले भने, इरानद्वारा गए राति गरिएका मिसाइल आक्रमणबाट अमेरिकी सेनालाई कुनै क्षति पुगेको छैन। हाम्रा सबै सैनिक सुरक्षित छन्। सैनिक क्याम्पमा थोरै क्षति पुगेको छ। इरानी हमलाबाट कुनै पनि इराकी र अमेरिकी क्षति नपुगेको उनको भनाइ थियो। इरानले बुधबार राति इराक स्थित अमेरिकी सैनिक क्याम्पमा 22 मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। इरानले कुदर्स सेना प्रमुख जनरल कासिम सुलेमानीलाई अमेरिकाले मारेपछि मिसाइल प्रहार गरेको हो। इरानी मिसाइल आक्रमणको जवाब दिने तयारी भइरहेको पनि ट्रम्पले बताएका छन्। इरानले आफ्ना व्यवहारमा सुधार नगरेसम्म यी शक्तिशाली प्रतिबन्ध जारी रहनेछ। ट्रम्पले भने, केही महिना यता मात्रै इरानले अन्तर्राष्ट्रिय जल क्षेत्रमा रहेका जहाजमाथि कब्जा जमाएको थियो। साउदी अरेबियामाथि हमला गरेको थियो र भड्काउने वातावरण बनाएको थियो। उसले दुई अमेरिकी ड्रोन खसालेको थियो। कासिम सुलेमानी अमेरिकी नागरिक र सैनिकमाथि आक्रमणको योजना रहेकाले रोक्नु परेको ट्रम्पको भनाइ थियो। अमेरिकाका लागि एक नम्बर आतंककारी बनेको सुलेमानीलाई आफ्नै निर्देशनमा मारिएको उनले बताए। इरानी कुदरत सेनाका प्रमुख सुलेमानी गत शुक्रबार अमेरिकी हवाई आक्रमणमा इरानको राजधानी बगदादमा मारिएका थिए। ट्रम्पले आफ्नो मन्तव्यको सुरुवातमै भनेका थिए, म अमेरिकी राष्ट्रपति रहन्जेल इरानलाई परमाणु हतियार निर्माण गर्न दिने छैन। मध्यपूर्वमा आफूले शान्ति चाहेको भन्दै ट्रम्पले अस्थिरता र अशान्ति कसैलाई स्वीकार्य नभएको पनि बताए। इरानले परमाणु हतियार प्राप्त गर्न चाहना त्याग्नुपर्छ र आतंककारीलाई सहयोग गर्न छोड्नुपर्छ, ट्रम्पको भनाइ थियो। बेलायत, फ्रान्स, जर्मन लगायतलाई इरानसँगको परमाणु सम्झौताबारे निर्णय लिन पनि उनको आग्रह थियो। ट्रम्पले अमेरिकालाई मध्यपूर्वको तेलको आवश्यकता नरहेको बताए। उनले भने, अमेरिका ऊर्जाका लागि कसैको भर पर्नुपर्ने अवस्था छैन। हामी ऊर्जाका आत्मनिर्भर छौँ। हामी तेल उत्पादनमा विश्वमा नम्बर 1 हौँ। प्राकृतिक ग्यास विश्वमा जहाँ पनि पाइन्छ। हामी आत्मनिर्भर छौँ र मध्यपूर्वको तेल हामीलाई आवश्यक छैन। इरानका जनता र नेतृत्वले भविष्य सुन्दर भएको देख्न चाहनुपर्ने ट्रम्पको भनाइ थियो। हामी इरानको भविष्य सुन्दर भएको देख्न चाहन्छौँ। इरानको भविष्य सुन्दर बन्न सक्छ। शान्ति अँगाल्न चाहनेलाई सघाउन अमेरिका सधैँ तयार रहनेछ, उनले भने। इरानसँग नयाँ परमाणु सम्झौताका लागि सबै मुलुक एक हुनुपर्ने ट्रम्पको भनाइ थियो। उनले इरानसँग ओबामा प्रशासनले गरेको सम्झौता काम नलाग्ने भनेर आलोचना गरेका थिए। इरानसँग परमाणु सम्झौता गर्नका लागि हामी सबै एक ठाउँमा आउनै पर्छ, त्यसको सम्झौता गर्नुपर्छ जसले विश्वलाई अझै सुरक्षित र अझै शान्त बनाओस्, उनले भनेका छन्। ट्रम्पले इरानमाथि नयाँ प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। इराक स्थित अमेरिकी सैनिक अड्डामा मिसाइल हमला गरेको प्रतिउत्तरमा कडा प्रतिबन्ध लगाउने उनको घोषणा थियो। अमेरिका तत्काल थप कारवाही स्वरूप इरान सरकार विरुद्ध आर्थिक प्रतिबन्ध लगाउने घोषणा गर्दछ, ट्रम्पले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आक्रमणबाट कुनै पनि भौतिक क्षति नभएको दावी गरेका छन्। साथै उनले इराक स्थित आफ्नो सैन्य बेस क्याम्पमा आक्रमण गरेर इरानले नीच व्यवहार देखाएको टिप्पणी पनि गरेका छन्। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रुद्ध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप अमेरिकी सेनाको इराक स्थित इरबिल र अल अस बेस क्याम्पमा दर्जन बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको थियो, जसमा 80 अमेरिकी सैनिक मारिएको दावी इरानले गरेको थियो। तर ट्रम्पले इरानले गरेको दावीको खण्डन गर्दै घटनामा कुनै पनि मानवीय क्षति नभएको बताएका छन्। व्हाइट हाउसबाट एक भिडियो सन्देश जारी गर्दै उनले कुनै पनि मानवीय क्षति नभएको दावी गरेका हुन्। ट्रम्पले अमेरिकी सेनालाई आवास दिइरहेको अमेरिकी सैन्य अड्डामा आक्रमण गरेर इरान तल परेको टिप्पणी समेत गरेका छन्। उनले भिडियो सन्देशमा भनेका छन्, इरानको आक्रमणबाट अमेरिकी वा इरानी कसैको पनि ज्यान गएको थिएन। यो आक्रमणले इरान आफै तल परेको छ। गत शुक्रबार बगदाद स्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 जना मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। यसैबीच मंगलबार राति इरानले इराक स्थित सैन्य बेस क्याम्पमा आक्रमण गरेको हो। इरानले आफ्ना सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुरूप आक्रमण थालेको मध्यपूर्व अशान्त बन्न पुगेको छ।
अमेरिकी पूर्व उपराष्ट्रपति जोन बाइडेनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा तनाव निम्ताएको आरोप लगाएका छन्। डेमोक्र्याट्सका तर्फबाट अमेरिकाको राष्ट्रपति निर्वाचनमा उम्मेद्वार समेत रहेका बाइडेनले राष्ट्रपति ट्रम्पले खतरनाक रूपमा अमेरिकालाई इरानसँगको युद्धको नजिक ल्याएको आरोप लगाएका हुन्। उनले राष्ट्रपति ट्रम्पले विपक्षी दलहरू तथा अमेरिकी मित्रसँग सल्लाह नगरी इरानी सैन्य कमान्डरको हत्या गरेका र त्यसबाट मध्यपूर्वमा अनावश्यक तनाव बढेको बताएका छन्। इरानबाट अमेरिकाका लागि कुनै खतरा भए त्यसविरुद्ध राष्ट्रिय रूपमा विपक्षी र सत्तारूढ दलसँग सल्लाह गरेर यस्तो काम गर्नुपर्दथ्यो, बाइडेनले भने। अमेरिकाका विरुद्धमा त्यस्तो धम्की वा खतरा भए पनि त्यसको समाधानको बाटो नखोजी ट्रम्पले हत्याको बाटो रोजेको भन्दै विरोध गरे। ट्रम्पले इरान र उसका सहयोगी देशलाई फेरि अमेरिका विरुद्धमा लाग्न प्रोत्साहित गरेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। बाइडेनले भने, हत्याबाट समस्याको समाधान खोज्नु हुँदैन थियो। अहिले फेरि मध्यपूर्वमा अमेरिका विरुद्ध बडो आपत्तिजनक नारा लागेका छन्। त्यसको जिम्मेवारी को हुन्छ? एउटा राष्ट्रपतिले मध्यपूर्वमा युद्ध गरिन्छ भनेर भन्नुले अमेरिका विरोधी भावना सिङ्गो मध्यपूर्वमा बढेको छ र त्यसले अमेरिकालाई भीषण युद्धमा होम्न खोजेको उनको आरोप छ। मध्य पूर्व उपराष्ट्रपति बाइडेनले आफ्ना विरोधीलाई कस्तो व्यवहार गर्ने र कसरी हराउने भन्ने तरिका राष्ट्रपति ट्रम्पलाई थाहा नभएको भन्दै उनमा परिपक्वता नभएको पनि बताएका छन्। उनले भने, विरोधीहरूलाई हटाउने र उनीहरूलाई कूटनीतिक रूपमा तल पार्ने यसरी युद्धको भावना जगाएर होइन, अर्कै व्यवहारले हो, उनले भनेका छन्।